हेलो हेलो, गुड इभिनिङ, नमस्ते सम्पूर्ण साथीहरूलाई चाहिँ फेरि पनि मेरो च्यानलमा चाहिँ यहाँहरू सम्पूर्णलाई स्वागत छ साथीहरू। ल हेर्नुहोस् है साथीहरू, हामी चाहिँ बेलुका बेलुकाखेरि बच्चाहरूलाई घुमाउन पार्कतिर जाँदैछौँ साथीहरू। बेलुका बेलुका भएपछि चाहिँ बच्चाहरूलाई चाहिँ म चाहिँ छुट्टीको दिन चाहिँ निकाल्छु के साथीहरू। नजिकै छ पार्क, अनि त्यता जाने, बच्चाहरूलाई खेलाउने, आफू पनि फ्रेस हुने है साथीहरू। अनि हामी चाहिँ खाजासाजा खायौँ होइन, अनि त्यसपछि हामी चाहिँ निस्केको है साथीहरू। कस्तो राम्रो ठाउँ छ हेर्नुहोस् त, हरियो सबै दुबो पलाएर रुखहरू सबै हरियाली छ चैत वैशाखको मौसममा चाहिँ साथीहरू। हेर्दै जानुहोला मेरो भिडियो चाहिँ। बच्चाहरू पनि लिएर आउँछन् यहाँनिर चाहिँ, एकदमै राम्रो हुन्छ साथीहरू।
ल साथीहरू, हावा पनि चल्दैछ है। हामी चाहिँ आइसक्यौँ साथीहरू, हामीहरू चाहिँ आइसक्यौँ है फेरि पनि अस्तिकै ठाउँमा छुट्टी मनाउन। सानो 2 महिनाको बच्चालाई पनि लिएर आउँछ यहाँनिर त है साथीहरू। हाम्रो नेपालमा जस्तो होइन, सानो बच्चाहरूलाई पनि पिङ खेलाउँछ है। यहाँनिर चाहिँ सानो बच्चा भर्खर जन्मेको रहेछ, 2 महिनाको लगभग। टुक्रुक्क पनि मजाले बसेको छैन। हाम्रो छोरी त ठुलै रहेछ। यस्तो छ है साथीहरू। आज चाहिँ दिनमै आएर पुरै देखिराखेको छु। धेरै लामो भिडियो बनाउँदिनँ आज चाहिँ, यतातिरको छोटो छोटो मात्रै बनाउँछु, कति बनाउनु। आज चाहिँ उज्यालोमा आयौँ त्यही भएर बनाएको कि, नत्र म बनाउँदिनँ थिएँ। छोरी ट्याङ ट्याङ पार्दैछ। म चाहिँ मेरो छोरालाई खोज्दै थिएँ, मेरो छोरा त त्यहाँ पो रहेछ। हेर्नुहोस् न, पत्ता हेर्नुहोस्, यहाँ सानो बच्चा भर्खर घाँटी थाम्दै गरेको बच्चालाई सम्म लिएको छ बोकेर। मेरो छोरीलाई चाहिँ जहिले त्यहीँ खेल्न मन पराउँछ कि। यहाँको बच्चाहरूलाई त जाडो पनि नहुने क्या, त्यसै ल्याउँछ, न मोजा न टोपी, बिरामी नै हुँदैन, त्यसै पिङ खेलाउँदैछ यहाँनिर। जाडो पनि हुँदैन त्यो बच्चाहरू। कस्तो करेन्ट लागेको। नो बेबी, नमियो। ल। ल, आज चाहिँ दिनमै आएर भिडियो गर्न पाइयो। त्यो भर्खर जन्मेको बच्चाहरूले ल्याउँदैछन् है। साथीहरू, फेरि पनि हामीहरू चाहिँ छुट्टी मनाउन आयौँ, बच्चाहरूलाई पार्क लिएर आयौँ है साथीहरू। मेरो छोराछोरीहरू चाहिँ त्यता खेल्दैछ। अस्तितिर पनि दुईचोटि भिडियो बनाइसकेँ है। अब आज त हामी बेलामै आएको छौँ, छुट्टी मनाउन हामी आइसक्यौँ। मेरो छोरा चाहिँ उहाँ पुगिसक्यो, केटाकेटीहरू कति छ। हामी चाहिँ फेरि उता जाँदैछौँ। कति हरियाली राम्रो छ। ताल पोखरीहरू राम्रो। तालीको डाइपर फुल भएर आज गाह्रो भएको छ छोरीलाई। नगर है बाबु।
दौड बेबी, दौड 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 दौड, let's go, let's go, let's go, let's go, दौड दौड दौड।
म पहिला गाडी सिक्न ऊ त्यही पार्कमा आउँथेँ साथीहरू। हो त्यहाँनिर चाहिँ पार्किङमा चाहिँ म गाडी सुरुमा चाहिँ त्यहाँ सिकेको साथीहरू। ए मियोन, अगाडि नजाऊ है, यता त्यहाँ मात्रै कति बस्नु भनेर यता हिँडेको कि। आज दिनमै आएको छ, त्यही भएर यता पानी पोखरीतिर आऊँ न त तालतिर, लेकरिबाको ताल है यो चाहिँ साथीहरू। रमाइलो हुन्छ बेलुकाको टाइममा साथीहरू। ल, मेरो छोरा छोरी खुसी हुन्छ बाहिर हिँड्नलाई। मेरो छोरीको चाहिँ आज डाइभर सकिएर घरमा एक पिस रहेछ जम्मा, फुल भइसक्यो। त्यही भएर अब हामी चाहिँ हजुर जाऊँ न यता तलतिर जाऊँ। आऊ।
त्यसको डाइपरले अप्ठ्यारो भयो, बोक्नु न है। मियोन यता आऊ, लडिन्छ, तल नजाऊ है। काली नै खुसी हुँदैछ। यो ताल पनि निकै ठुलो छ नि।
बेबी बस ल। Good job.
ल नाउ चढियो भने चाहिँ ऊ त्यहाँबाट हो।
ए ताली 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 बेबी ताली बेबी ताली बेबी ताली।
अँ अँ अँ
खै त क्ल्याप।
आफै
No baby. यहाँ बस।
ल फोटो खिच्दै मैले
You sit here, baby, you sit here.
हुँदैछ।
बा, डाइपर त पुरा फुल भएछ यार बेबीको त।
अँ
Oh my God.
जाऊँ है।
उठ यहीँ पुग्यौँ न, जान्छ कि जाँदैन ताली।
अनि फेरि फ्याट्ट छोडी पठाउनु होला है, हुँदैन। ल सुनसान फेवातालको त्यस्तो गर्नु परेको छ यहाँ चाहिँ। यहाँ चाहिँ मसिनो माछा पाउँछ है।
हुँदैन बेबी, बेबी, न बेबी।
ल यहाँ कस्तो फोहोर रहेछ तर यहाँनिर त।
ताल हेर ताल, तानी तानी ताल।
अर्कोचोटि चाहिँ उहाँ उता गाडी राखेर माथिल्लो पार्कमा उता जानुपर्छ, कस्तो राम्रो छ त्यहाँनिर। तपाईँ पनि गएको छैन?
ल उठ उठ बेबी,
जाऊँ है लु।
बेबी के गरेको हो?
छोरी त उतै तलै जानु खोज्छ क्या।
दादा
ल आ
होइन हिँड्नु त्यो दादा दादा ऊ दादासँगै हिँड्न ल।
बिचरा हिँड्छ नि, थाकेर सुत्छ।
Follow your brother baby.
ए विष्णु विष्णु। ल साथीहरू अब हामी चाहिँ फर्क्यौँ है त, यहाँबाट पनि
दादा ऊ दादा दादासँग हिँड्नु, बाटो बाटो हिँड्नु तिमी थोरै अगाडि मात्र
फर्क्यौँ है। हामी चाहिँ अब वालमार्ट जान्छौँ सब सामान किन्न।
हिँड हिँड, दादालाई हिँड, दादालाई भेट्नु बेबी।
ल साथीहरू,
ल हामी चाहिँ वालमार्टमा पुगिसक्यौँ। साँझको टाइम भइसक्यो साथीहरू। हामी चाहिँ भित्र छिरिसक्यौँ है। नानी हामी चाहिँ, म चाहिँ नानीलाई चाहिँ यहाँ ट्रलीमा राख्दैछु। यहाँ राखेपछि सजिलो हुन्छ नि त, बच्चा निस्किने चल्ने कुद्ने हुँदैन। अनि त्यही भएर आनन्दले यहाँ राखिदिएपछि ठुलोलाई यता अर्कोतिर सामान राख्नेमा अनि सानोलाई यहाँ राख्ने साथीहरू। हामी चाहिँ अब सरसामानहरू किन्छौँ। म चाहिँ यत्तिकै हिँड्छु के, नानीको बाबालाई चाहिँ दोहोऱ्याउनु लाउँछु अनि म चाहिँ यत्तिकै सामान हेर्दै हिँड्छु है साथीहरू। मेरो छोरालाई पनि त्यही लाउँछु नि त। अनि म चाहिँ यहाँनिर एक्सर्साइजको कपडा किन्नु पर्यो भनेर जिमको कपडा हेर्दैछु के। अलिअलि वेट लस गरे जस्तो लागेको थिएँ अनि एउटा यस्तो किनेर लाएर एक्सर्साइज गरेँ भने त झनै मलाई त एक्सर्साइज गर्न मन लाग्छ कि भनेर मैले चाहिँ एक जोर कपडा पनि लिएँ है साथीहरू। मैले चाहिँ चेक नगरिकन लिएको छु, अब घरमा लगेर चेक गर्छु, ट्राई गर्छु, भएन भने फेरि साट्न ल्याउँछु। अनि म चाहिँ चप्पल पनि एक जोर लिनु पर्यो घरमा बस्ने भनेर म चाहिँ यता हेर्दैछु साथीहरू। अनि आज हामी चाहिँ चप्पलमै निस्केछौँ के, घरमा लाउने चप्पलै लाएर फुत्त हामी त निस्केछौँ। वरिपरि भएपछि त हामी त अब त्यहीँ त हो नि भन्ने हुन्छ, तर नथाहा पाई निस्किगएछौँ के। फिते चप्पलै लाएर म चाहिँ निस्केछु है। अनि मेरो हस्बेन्डले पनि चप्पलै लाएर निस्किनु भएछ। अनि हामी चाहिँ पार्कमा पुगेपछि बेला हामी त चप्पलमै पो निस्केछौँ भन्ने भयो क्या मैले नि दुवैजनाले। अनि यतातिर चाहिँ म बट्टाहरू पनि हेर्दैछु साथीहरू। अनि हामी पानी पनि लिँदैछौँ। यस्तै यस्तै छ है हाम्रो भिडियोहरू चाहिँ साथीहरू। सबैजनाले हेरेर साथ सपोर्ट गरिदिनु होला, छोटो मिठो है भिडियो त यस्तै हो। बच्चा मेरो छोरी चाहिँ नमस्ते गर्छ, क्यामेरा तेर्साउनै हुँदैन। मेरो छोराले चिप्स नि खान्छ अरे, अनि हामी चाहिँ चिप्स पनि ल्यायौँ। अनि यता बनानाको उतिर आउँदैछौँ। मकै पनि हो, यो हरियो मकै चाहिँ लान चाहिँ मन लाग्छ होइन, तर मकै लगेपछि यो चाहिँ कलिलो हुन्छ क्या, उसिनेर खानालाई पनि पिलित पिलित भइजाने। तैपनि म चाहिँ लग्दै उसिन्दै खान्छु बेला बेलामा। कागती लिनु छ, कागती पनि लिन्छु। अनि यतातिर अब सागसब्जीहरू अलिअलि लिन्छु साथीहरू। अब एक हप्ताको लागि लाने खाने। स्विट पोटेटो मलाई मिठो लाग्छ है, कहिलेकाहीँ लग्छु, धेरै जस्तो त्यही लगेर खाइरहेको हुन्छु। यो चाहिँ आडु बखडा रहेछ है। मैले चाहिँ यहाँ मिठै हुँदैन क्या, सबै फ्रोजनबाट निकालेर राखेको हुन्छ अनि कस्तो फस्ती हुन्छ, तै पनि म लगेर खान्छु। स्याउ र सुन्तला चाहिँ मिठो हुन्छ, त्यही हो। मैले चाहिँ काउली पनि लिएँ आज चाहिँ।
बिन्स अनि त्यसपछि काउली, ब्रोकाउली, त्यसपछि गोलभेडा। साथीहरू, मेरो चाहिँ बिहानको तरकारी यस्तै यस्तै हुन्छ साथीहरू है। 10 बजिसकेको छ अहिले चाहिँ, अनि त्यही भएर चाहिँ मेरो खाना खाने टाइम भइसक्यो। 11 बजे खान्छु म चाहिँ प्राय, त्यही भएर चाहिँ तरकारी पकाउँदैछु। म चाहिँ यो सबै तरकारी एकै छाक बनाएर खान्छु है साथीहरू, किनकि खाना कम तरकारी धेरै। तरकारी कतिजनालाई पुग्छ आफै कमेन्ट गर्नुहोस् है। मेरो चाहिँ साधारण सिम्पल तरकारी हुन्छ है, मरमसलाहरू ज्यादा हुँदैन, हल्का मात्रै घिउमा पकाएको छु टक्कसँगले।